मुक्तिको लागि निकाल्ने चलन छ, चलिआएको हो। यो पाषाण युगबाट जब खेतीपाती युगमा आए त्यतिखेर जिउँदै गाईलाई पठाइन्थ्यो। जब मानिसहरूमा गाई पाल्ने चलनहरू हराए त्यसपछि गाईको स्वरूपको रूपमा घर परिवारकै बालबच्चाहरूलाई निकालेर सिँगारेर गाईको प्रतीक बनाएर सहर परिक्रमा गर्ने चलन आएको हो। रानी भूपन एउटा राजपरिवारमा एउटा बालकको मृत्यु भएपछि रानी एकदमै शोकाकुल हुँदाखेरि राजा प्रताप मल्लले चाहिँ हाम्रो मात्रै होइन, हाम्रो बच्चा मात्रै होइन, भारदारको बच्चाहरू पनि, प्रजाको बच्चा पनि मृत्यु भएको छ भनेर यो कुवान्टे पूर्णिमा भन्छ हामी। जनै पूर्णिमाको भोलिपल्ट उल्टै उर्दी नै जारी गरेर जसको घरमा मृत्यु भएको छ र गाई बनाएर सिँगारेर ल्याउनु भनेर अनि हनुमान ढोकामा आजको दिन चाहिँ मेन काठमाडौँमा सबै घर परिवारबाट जसको घरमा एक वर्ष भएको, एक वर्षभित्र मृत्यु भएको छ उहाँहरूको घर परिवारबाट चाहिँ गाई बनाएर त्यो दरबारमा लाइको भन्छ हाम्रो भाषामा, लाइको दरबारमा चाहिँ यो भ्रमण गराउने चलन आएको हो।
राम्रो भिडियो, डकुमेन्ट्री र मनोरञ्जनका लागि मिसन इलाम सब्स्क्राइब गर्नुहोस् र रिङ बेल समेत दबाउनुहोस्। धन्यवाद।